कति वर्ष पहिला हेराउनु भएको थियो?
25 वर्ष अगाडि म चाहिँ सानो मामा घर आएको।
हजुर
मेरो मामा घर चाहिँ बानियाटार, काठमाडौँ।
हजुर, नाम
बानियाटारमा फोर्सेन स्कुलको साइडमा गोवर्धन बगाले थापा सुबेदार मेजर हुनुहुन्छ,
बगाले थापा, इन्डियन आर्मीको।
इन्डियन आर्मीको सुबेदार मेजर हुनुहुन्छ। अनि उहाँले बोलाएर उहाँ आउनुभएको रहेछ। त्यही मौकामा मलाई नि हेर्ने जुराउने भयो। अनि ल भान्जा तिम्रो नि भनेर उहाँले हेराउनु भयो।
हजुर,
मलाई जे भन्नुभएको थियो त्यही पुऱ्याउनु भयो, पुगेछ। र मेरो छोरी अनि पछि अहिले 1.5 वर्ष भयो मेरो छोरी अमेरिका गएको।
101।
हजुरले हेराएर मेरो श्रीमती र मेरो छोरी आएर म चाहिँ आउन पाइनँ, काम विशेषले लमजुङ छ म मेरो घर चाहिँ, अनि काम विशेषले म आउनु पाइनँ।
हजुर हजुर हजुर
अनि म चाहिँ अनि छोरी आएर अनि हजुरले जे भन्नुभयो 100 छोरी तिम्रो भन्नुभयो, मलाई एकदमै खुसी लाग्यो हजुरदेखि।
हजुर
त्यही भएर अहिले बाबुलाई नि मैले एकचोटि हेराउँ उहाँसँग, मेरो अब मामै भने मैले, मामा मेरो रूपेश अधिकारी लमजुङबाट आएको
हजुर। हजुरको शुभ नाम के अरे? रूपेश अधिकारी, लमजुङदेखि। आजभन्दा 20 वर्ष पहिला मसँग हेराउनु भएको रहेछ आदरणीय मित्रवर्गहरू।
हेराउँछ हजुर।
त्यसै यहाँ भिड लाग्ने होइन कि अहिले भाइरल भएर होइन।
होइन होइन होइन, कोही कसैले एउटा भ्रम मान्छेले यो हेराउने भनेर भ्रमको खेती गरे, तर भ्रमको खेती चाहिँ उहाँले गर्नु भएन।
त्यही त, हजुर, त्यही त, हजुर,
यथार्थ जे होस् उहाँले अब ल्यापटपबाट हेर्ने अनि त्यसपछि ल्यापटपबाट भन्ने सबै सोधेर उहाँले चाहिँ एकदम जेन्युन के अन the spot.
जे हो त्यो, हजुर,
मैले अघि नै कुरा गरेँ नि, उहाँ चाहिँ एकदम जेन्युन के हो हातबाटै सर भनिदिनुहुन्छ उहाँले, त्यति क्षमतावान उहाँ मामासँग अत्यन्तै खुसी भएँ म आज।
हिसाब गरौँ न, त्यही त, 20 वर्षपछि भेट।
मैले भए पनि म हजुरको एकदम फलोवर हो म, मैले हेरिरहेको हुन्छु।
हजुर हजुर, ए
अनि अहिले पनि हामी म नाइट लमजुङबाट नाइट आएको, अनि मेरो छोरो चाहिँ यहीँ बानियाटारमै बसेछ।
हजुर हजुर, ए हाम्रै उस उहाँका बगालेजी कहाँ उहीँ बस्छस्?
अनि मेरो वहीँ वरिपरि अनि त्यहीँ बस्ने।
ए अँ,
अनि त्यसपछि मामालाई अनि त्यहाँनिर हेराउन आउँछु भनेर आएको हजुर म एकदम
हजुर, धन्यवाद छ। सुन्नुभयो हाम्रो रूपेश अधिकारीजी।
हजुर।
अब 20 वर्ष पहिला हाम्रो भेट पनि भएको थियो। म त्यति बेला रातदरबारको ज्योतिष थिएँ र 1 लाख दिएर हाम्रो गोवर्धन बगालेजीले घरमा हेराउन लानु भएको थियो।
हो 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 हो, ठिक ठिक, हो हो ठिक एकदम।
10 जनाको हेराएको ठ्याक्कै 1 लाख लिएको थिएँ 20 वर्ष पहिला।
हो 20 वर्ष पहिला म योभन्दा अलिक सानो थिएँ क्या।
त्यही बेला हजुर यत्रै हुनुहुन्थ्यो क्या, अलि सानोमा हेराउनु भएको थियो। अहिले उहाँले बच्चा पाएर पनि यही हेराएर उहाँका छोरछोरी अमेरिका सारा पुगेर सफल भएर बाबु पनि लिएर आउनुभयो।
मेरो छोरी। हजुर हजुर हजुर
धन्यवाद छ उहाँलाई। आधुनिक मित्रवर्गहरू उहाँकै मुखबाट मुक्त कण्ठमा सुन्नुभयो।
हजुर।
तपाईँहरूलाई आउन चाहेमा काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। मेरो मोबाइल नम्बर 9851090545 9767 345438, यी दुईटा नम्बरमा कल गरेर आउन सक्नुहुनेछ। पुनश्च काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा ब्रेन हार्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा यहाँहरूलाई स्वागत छ भन्दै हाम्रो आज 2082 साल यो पौष महिनाको 6 गते आइतबार हाम्रो लमजुङदेखि आउनुभएको रूपेश अधिकारीजी सँगै म ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छौँ सबै मित्रवर्गहरूलाई।
ल सबै एकदमै यथार्थ र सत्यतालाई ख्याल गरेर सबै मेरो मामा ज्योतिष हरिहर खरेलजी कहाँ आउनुहोला। कोही कसैसँग डुप्लिकेट कुरा छैन, यथार्थ अन the spot उहाँले चाहिँ सबै कुरा भनिदिनुहुन्छ। यति चाहिँ मलाई विश्वास छ।
हजुर, धन्यवाद।
हस् त, धन्यवाद।